कस्तो रह्यो आजको अनुभव यहाँको?
एकदमै त्यो इमोसनल भइँदो रहेछ। जिम्मेवारी त पहिलेदेखि नै बढी अब जिम्मेवारी थपियो भन्ने त भइ नै रहेको थियो। पार्टीको केन्द्रीय समितिमा रहँदाखेरि पार्टीगत रूपमा मात्रै हामी अलि बढी जिम्मेवार रहन्थ्यौँ। अब चाहिँ देशको लागि नै समानुपातिक तर्फबाट आएको भएर पनि देशको लागि नै अलि बढी जिम्मेवार भइँदो रहेछ।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
पहिले लेखन क्षेत्रमा विभिन्न आर्टिकल लेखिराख्नुहुन्थ्यो, विभिन्न मिडियामा विभिन्न अनलाइनमा आर्टिकल लेखिरहनुहुन्थ्यो। अब संसदमा चाहिँ कस्तो भूमिका खेल्नुहुनेछ?
संसदमा पनि अब त्यही नै हो, लेख्ने, अध्ययन गर्ने, बोल्ने त भइ नै हाल्छ। त्यो बाहेक पनि हामी नागरिकहरूसँग पुगेर नागरिकहरूका आवाजहरू, समस्याहरू नीतिगत रूपमा हामीले कसरी चाहिँ उहाँहरूलाई अलि बढी समाधानमूलक कामहरू गर्न सक्छौँ भन्नेमा नै अलि बढी केन्द्रित हुनेछ। विशेष गरी अब आफ्नो एकाडेमिक ब्याकग्राउन्ड, आफ्नो फ्रेटर्निटी चाहिँ यो साइकोलोजीसँग रिलेटेड भएको भएर पनि अझ बढी मेरो फोकस चाहिँ मेन्टल हेल्थतिर रहनेछ। मेन्टल हेल्थमा भएका असहजपूर्ण केही नीतिगत कुराहरू होलान् अथवा अन्य कुराहरू जसले चाहिँ बाध्यात्मक अवस्थाहरू सिर्जना गरिरहेका छन्, त्यो कुराहरूमा चाहिँ सहज र सरल तरिकाले कसरी नागरिकहरूलाई चाहिँ सजिलो बनाउन सकिन्छ भन्नेमा नै अलि बढी फोकस हुनेछ म चाहिँ।
रोल्पादेखि यो सिंहदरबारको सङ्घीय संसद भवन संसदसम्म पुग्नुभएको छ, त्यो पछाडि फर्केर हेर्दा कसरी सम्झिनुहुन्छ सङ्घर्ष?
एकदमै धेरै त्यसमा चाहिँ कहिलेकाहीँ अनौठो लाग्छ, अझ मजाले बसेर सोच्नुपर्छ त्यस्तो बेलामा। म त एकदमै विकट ठाउँमा जन्मेको मान्छे हो, जहाँ चाहिँ हिउँ एकदमै धेरै पर्ने, आलु मात्रै फल्ने छात्रावासमा जन्मिएको हो म। मेरो घरको खोपाहरूमा चाहिँ बमहरू हुन्थे। हामीलाई त्यो एम्बुस पड्किँदाखेरि घरबाट एकदम माटोको घर हुन्थ्यो, माटोको घरबाट त्यो के भन्छ यो बास्नाहरू आउने, त्यो माटोहरू उडेर बास्ना आउँथ्यो। एम्बुस नपड्किँदाखेरि, सरी यो साइरन नबज्दाखेरि त हामीलाई के हो के हो जस्तो लाग्थ्यो सानोमा, बच्चामा त्यति धेरै चेतनशील थिएनौँ। मैले विभिन्न लेखहरूमा पनि लेखेको छु। भूगोल सँगसँगै पनि एक खालको राजनीति पसेको थियो, डिएनएमै राजनीति गर्नुपर्छ भन्ने थियो। रोल्पा, दाङ हुँदै काठमाडौँसम्मको यात्रा त एकदमै धेरै राम्रो पनि छ, तिता मिठा अनुभवहरू पनि छन्। त्यही अनुभवले आज सदनसम्म पुर्याएको छ। आफ्नो रुट बिर्सिने छैन भन्नेमा म एकदमै स्पष्ट छु। सबैको प्रतिनिधित्व हुने गरी सबैलाई मेरो यो नेता हो भन्ने तरिकाले चाहिँ काम गर्नेछु भन्ने कुरामा म एकदमै धेरै दृढ पनि छु।
हस्, धेरै शुभकामना छ।
हस्, thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and fertility centre.